यस्तो मान्छेले एक्टिङ गर्दा
आमा के रे भन्दै हाँस्दै हाँस्दै।
यस्तो।
त्यही हो नि।
ओके गाइज, अहिले काटकुट भयो। ल यो तिम्रो भाग
राम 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 राम। बुहारीलाई त्यत्रो ए होइन।
नभन न, भिडियो बिग्रिन्छ
ए
कहिले फेरिदिन्छु। ल बुङ हान्नु झ्याप्पै बुझेन हेरिकन।
तर मैले देखेँ।
ल
ल बाई।
आऊ अरे अरे ओ गोप्स के हो
Cheers, cheers.
नयाँ सालको
त्यो? मम्मीले बिहान बिहानको खाजा काट ल्याइसक्नु छ।
यो एकदम एकदम राम्रो हो पेटको लागि, स्किनको लागि एकदम। यसले स्वास्थ्य एकदम राम्रो बनाउनेको कारणले गर्दा हामी बिहान बिहान मेवा खान्छौँ।
लाई चाहिँ अब डुम हान। ल गोजीमा सिधै गोजीमा। ल चाहिँ तपाईँहरूलाई म चाहिँ एउटा कुरा के भन्न गइरहेको छ भने अहिले चाहिँ मेरो यहाँ दिदी आउनुभएको छ भान्जा लिनलाई। भान्जाको धेरै दिनुभयो होइन दिदी? दिदी फेरि भ्रमण निक्लिनु भएको थियो, कहाँ जानुभएको थियो तपाईँ? भ्रमण कहाँ निक्लिनु भयो तपाईँ?
म काठमाडौँ।
काठमाडौँको स्ट्रबेरी देखाइदिनु।
काठमाडौँ स्ट्रबेरी यहाँ ल्याएर
यहाँ छ है, यहाँ छ काठमाडौँको स्ट्रबेरी।
अनि कस्तो खालको यो त मासु जस्तो छ यो त। दिदी आउनुभएको छ गाई, अनि एकदम रमाइलो भइरहेको छ बिहान बिहानै। हिजो बेलुका चढ्नु भएको र सरप्राइज दिनुभएको फेरि। म त सुतिरहेको थिएँ, नसुतिरहेको चाहिँ भिडियो बनाउँथ्यौँ अगाडिदेखि नै सरप्राइज गरेर कुनै म त त्यही त म होइन गर्नु त गर्नु भएन।
म त तर्सेको अनि एकैचोटि झ्वास्सै आउँछ।
म त के भएछ हत्तर बत्तर यस्तो गरेर गर्नेको झन्डै लडेँ नि म त्यहाँनिर मामु भनेर कुद्ने भएको अरे झन्डै।
अनि
अनि भरे त उहाँनिर आउनुभएको रहेछ। अनि आज दिदी आएको उपलक्ष्यमा हामीले चाहिँ यो पकाउँदैछौँ। यो भनेको तपाईँलाई सब्जीको राजा हो यो सजिउन भनेको। यो सजिउनको मुखलामा अरू केही पनि आउँदैन।
आज चाहिँ खानै पर्छ यो।
आज चाहिँ खानै पर्छ यो, एकदम डाइट एकदम राम्रो, एकदमै स्वास्थ्यको लागि एकदम ताकतवर, त्यही भएर बनाउँदैछौँ हामीले। अर्को चिज पनि आउँदैछ तर कतिखेर आउँछ I don't know.
अर्को चिज पनि त आउनु पर्यो होला।
अर्को चिज पनि आउनु पर्यो तर के के आउँछ अब भिडियो आइहाल्छ होइन। अर्को चिज पनि आउन सक्छ तर आज गइहाल्छ के अर्को चिज र अर्को चिज भन्छ फेरि।
अनि ऊ खान्न नि त, त्यो खाँदै खान्न, अनि के गर्नु त्यो काम दिँदैन हामीलाई
है, नखाँदा हुन्छ।
अन्डा खुवाउनुपर्छ दिदीले त्यसो
मात्रै हो। 1 किलो ल्याइदियो भने पुगिहाल्छ नि।
म पनि खान्छु अलिकति।
ले खाऊ ल्याएर।
गाइज अर्को चिज अर्को चिज अर्को चिज अर्को चिज पनि आउँछ, तपाईँ भिडियोलाई स्किप नगरी हेर्नु ल।
त्यो उसले नखाने नयाँ साल हो होइन, अब आइरहनु नि भ्याउँदिनँ।
पैसा दिनु न, पैसा पैसा त मामा पैसा दिनु न।
ल
खोइ
गाइज, म रित्तेको छ मेरो खल्ती, के गर्नु
तपाईँलाई चाउचाउ पैसा पनि दिनुभएको छैन नि फेरि।
अब।
करेन्टको त्यो कहाँ
सुबिना, मैले 200 150 रुपियाँदेखि दिइनँ तिनवटाको कुरा गर्छस्।
उसले दिए दिएको छैन पैसा, तिमी दिए त 50 रुपियाँ।
मैले हालिदिएको।
मैले 50को बिस्कुट पनि तिरेको
मम्मी
विशालको भिडियो एकदम मजाले सबै सुरुदेखि अन्तिमसम्म भ्युज गरेर लाइक गर्ने माइला मामा।
कलाबाट उयो गर्दै
हो।
जहिले पनि भिडियो आउने बित्तिकै जहिले पनि फुल हेरेर अनि लाइक गरेर हेर्नु हुँदो रहेछ।
ल मेरो दाजुलाई धेरै धेरै धन्यवाद दिन्छु। एकदम हाम्रो आशिष लागोस्, एकदम मजाले काठमाडौँमा दोकान चलेर रनगन होस् मेरो माल दाजुलाई।
ल मामालाई एकदम रियल सब्सक्राइबर हुनुहुन्छ मेरो माइला मामा, काठमाडौँमा हुनुहुन्छ। तपाईँहरू पनि
हृदयदेखि नै उहाँलाई म नमस्कार गर्दछु।
हामी पनि यहाँबाट हेल्प गर्न के चाहन्छु भने तपाईँहरू काठमाडौँ तपाईँ चाबेलमा चुचेपाटी बौद्ध कहीँ हुनुहुन्छ भने उहाँहरूको चाहिँ क्याफे चाहिँ महाङ्काल पानटेङ्गीदेखि अपोजिट साइडमा जुन त्यो एउटा गल्ली गएको छ त्यहाँ चाहिँ एम क्याफे तपाईँ छिर्ने बित्तिकै देखिहाल्छ, फलफुल पसल नै रहेछ, जानु होला त्यहाँनिर। एकदमै मिष्टान्न एकदम तपाईँलाई चाहिँ क्याफेको होइन मेन इम्पोर्टेन्ट भनेको त क्यापुचिनो कफीहरू चाहिँ तपाईँलाई एकदम दामी पाउँछ र अरू स्न्याक्सहरू भयो तपाईँलाई अरू चिजहरू पनि एकदम दामी पाउँछ। तपाईँले भिजिट गर्न सक्नुहुन्छ र हाम्रो मामालाई हेल्प गरिदिनु यो भिडियोमा मार्फत भन्न चाहन्छु। अब चाहिँ हामी अरू कामतिर लाग्छौँ, के के ल्याउनेछौँ, के के गर्छौँ, आजको दिदी आएको उपलक्ष्यमा के के हुनेछ त्यो भिडियोमा आइहाल्छ है त गाइस। स्किप गरेर पुरा भिडियो हेर्न र हामीले सब्सक्राइब गरेर साथ दिनु नबिर्सनु होला। अहिले चाहिँ हामी मोस्ट इम्पोर्टेन्ट चिज लिन गइरहेका छौँ, P53 है, एउटा मोस्ट इम्पोर्टेन्ट।
ऊ साइकल ठोक्यो।
अब।
छु भेराइटी चिज यही यही झार लाग्दैछ मात्र खसी आउँदैछ अनि कहाँ कुखुरा धेर लाग्नु लाएर गाह्रो छ। केही जब चाहिँ हामी यहाँ मिष्ठान लिन्छौँ, त्यसमा वेट गर्नु पऱ्यो किनभने लाइन धेरै छ होइन। अनि हामी भेट्छौँ एकछिनमा। ओके गाइज, दिदी पनि आइसकेको होइन। ल भन्दा तिमीले बोकायो त्यो, तिमी तागत यो बोकेर यसबाट तिमीले कुदाउँदैनौ, अब के गर्छ गाह्रो छ मामालाई।
हुन्छ।
हजुर अब
ल
भ्लग हो, दारी भ्लग युट्युब च्यानल छ नाम, हेर्नु नि भिडियो सब्सक्राइब गरिदिनु। ओके अब चाहिँ हामी लाग्ने घरतर्फ। Let's go everyone. Okay guys, finally यतिखेर चाहिँ हामी घर आइसकेको छौँ, our home sweet home. घर आयो घर आयो घर आयो फाइनली गाइज। मम्मी ल आयो भेराइटिज, यहाँ दिदीले पकाउँदै हुनुहुन्छ। के गर्नु यो सब्जी पकाउने काम भइरहेको छ।
सब्जी
मम्मी यहाँनिर पानी भर्ने काम गर्दै हुनुहुन्छ। हामी बजार गएर आयौँ। सुबिना चाहिँ त्यहाँ छिन्, सबै आफ्नो काम गरिरहेको छौँ है। मम्मीले बिहान बिहानको खाजा काट ल्याइसक्नु भएको छ।
यो एकदम एकदम राम्रो हो पेटको लागि, स्किनको लागि एकदम। यसले स्वास्थ्य एकदम राम्रो बनाउनेको कारणले गर्दा हामी बिहान बिहान मेवा खान्छौँ। खाली पेटमा मेवा खानुहोस्, जिउ स्वास्थ्य बनाउनुहोस्, मस्त रहनुहोस् गाइज।
खाऊँ न त अनि। सौर्य
सौर्य
आऊ छिटो छिटो सकियो।
आइज।
रियाक्सन हेर्नु भान्जा।
तर त्यस्तो दहीको जस्तो मिठो त रहेन त फेरि।
आउनु
म त नखाने,
आउनु।
तेरो लागि चाहिँ राम्रो हो नि त, भुँडीको लागि।
अँ हो त,
यो रेला गरेको होइन त, एकदम राम्रो हो यो।
आउनु आउनु।
आइज, कुर्सी लगाएर बस।
वाउ
खाना खाना
मेरो नाति सदा सदा एकदम हेल्दी होस्, एकदम मान्छे हेरेको हेरै हेरेको हेरै बस।
अलि धेरै मेवा खाएर कटुमा छेक्को छ रे।
आउनु आउनु।
म त नखाने।
म एक पिस खान्छ नि भयो।
अँ कहाँ एक पिस मात्र हुन्छ,
ल ल दुई पिस।
त्यहाँबाट चार पिस खानु तिमीले।
मलाई
अब त्यो खाल्नु कुरा भएन।
म यहाँ त थोरै हेल्प गरिदिन आउनु नि,
झारेको फोटो नि त राख्न मिल्दैन। नहाल न कत्रो।
त्यहाँ अझै खाऊ,
भोलि हुँदैन मामा र मेरो।
त्यहाँ अझै खाऊ ल, खाऊ त्यो खाऊ नि खाऊ।
अहिले भोलि भरिदिने हो नि त, एकपल्ट 5 मिनट गर्ने सर सकिजान्छ हो।
त्यही त। अँ ल खाऊ खाऊ नानी खाऊ, कति खान मन लाग्छ खाऊ।
सिटी लाग्यो
तिमीलाई नाइ भने छिस नै गइसक्नु आँटिसक्यो,
कतिखेर लाग्यो?
बिर्सिनु भयो फेरि।
आज भात काँचो खुवाउने भए सुई सुई गर्थ्यो त। अनि
गरिसकेको होला हौ। खाऊ न, म भिडियो खिच्दैछु,
खानु न, यो हात खाली छ त, एउटा हात खाली छ त, खानु न।
खाऊ न। भान्जा भनेर के अरे नाति भनेर आमाले उयो गरिदिनु भएको, हामी त हाम्रो घरमै बोटै बोट छ, हामी खाइरहन्छौँ नि।
उनीहरूका नि यत्रो त छन्।
तर अहिले खाएको छैन, कति दिन भइसक्यो तिमी यहाँको?
घरै पिल्लाडु बने पिल्लाडु। हँ के अरे? किन
फेरि भन्नु त वान्स मोर।
घरै पिल्लाडु बने पिल्लाडु पिँडालु।
पिडालु हौ। अँ
भाग
उसको म खाएँ, म गइसकेको छु। खोइ खाऊ त्यति, आमाले माया गरेर, आमाले अझै एउटा चारवटा खाऊ।
खाँदा खाँदा तिन तिनवटा खाइसकेँ। यो साटा हुन्छ।
ऊ त्यो ऊ सानो खाऊ ल, त्यति।
लु यो सानो खानु त
आमाले यस्तो माया गरेर ल खाऊ नानी, खाऊ खाऊ खाऊ।
झरो
म त अझै स्वास्थ्यको ख्याल गरिनँ त बिरामी हुन्छु अरे।
कपाल कपाल।
जे पाए त्यही नखानु अरे।
मेरो पनि पेटको
मेरो पनि पेट त हो नि, पाठेघर सम्बन्धी खोइ के के भन्छ।
खाऊ नानी, खाऊ खाऊ खाऊ,
लु हौ, खाना खानु पर्यो।
मजा आयो।
मलाई यो हेर्न हाल्नु।
अनि
खाना हाल्ने काम यहाँ भइरहेको छ धमाधम। अब खाना खाने टाइम भइसकेको छ, हामी चाहिँ घरमा बस्छौँ।
तपाईँलाई हो त्यो, ए भान्जालाई होला।
दिदीको कुन हो? दिदीको
यताबाट तपाईँ छेउको त्यो अलि अर्र परे टाइपको।
ओइ मामालाई के गरेको न?
माको पेट सानो पार्न खोजेको।
ओइ मरे नि
मेरै म नै गल्छु।
गल्यो।
मेरो हातै दुखो, यस्तो गर्दा यस्तो यस्तो थिएको मेरै हात दुखो।
अब मेरो पालो ल,
नै
अब बस्छौँ।
मम्मी हराउनु
अब गाई अब यहाँ चाहिँ खाना पनि थालिसकेको छ होइन। सुरुमा चाहिँ सब्जीको
खोइ
मम्मी टु लेट, मम्मी धेरै ढिलो जानु।
तरकारी अनि खाना आइसकेको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुखुरा छ, यहाँ चाहिँ भात छ, यहाँ तरकारी छ।
छिङछाङ
ए अचार त पनि लान्छु ल,
आऊ भनेर बस,
खोइ मेरो
आऊ लिएर।
तिम्रो आउँदैछ, सबैजनाको आउँदैछ खाना।
ए तेरो
दिदीको त्यहाँ छ,
सौरा
तपाईँ पनि बस्नु,
त्यहाँ छ।
तिम्रो
म लिएर आउँछु हालेर।
मै हराउनु
ओइ नानी आइज।
कहाँ लुक्नु हो ला? कुन हो मेरो?
जुन लगे हुन्छ
यो होइन, आमा मम्मीको
होइन? अँ होइन, मेरो यहाँ छ यमुनाको।
यो पनि होइन, यो त्यो सानो हो सौर्यको।
अँ अँ
यसो छिमेको लिन त आउनु मासु छ।
ए यहाँ छोराछोरी आई नाता नातिना आएपछि कहाँ भ्याइयो र ऊ कतिखेर हुन्छ हुन्छ ऊ ल्याएर उनीहरू खानेहरूलाई बनाइदिए। के गर्नु त्यस्तै हो।
त्यस्तै हो।
आया आयो त के गर्नु
अचार खोइ।
यहाँ?
ल भयो, केटाकेटी धेरै कता खाँदैन तिर।
ए मलाई पिरै मनपर्छ।
त्यो खोर्सानी ल्याइदिनु त तिनवटा।
मैले केटाकेटी होइन,
अन्त 12-13 वर्षको मान्छेलाई के भन्छ त बुढो मान्छे?
सिनियर क्लास पुगेँ।
Teen age,
नेपालीमा
सिनियर क्लास ठुलो कक्षा।
नेपालीमा के भन्छ? उमेरले
उमेरले मान्छे।
टिन एज।
क ख भन त गेसमा।
भात खाने बेलामा पढ्नु हुँदैन।
अँ भात खाने बेलामा पढ्नु हुँदैन।
त्यही त अहिले भात खाइ पछाडि त्यसो भए उठेमा बसिन्।
तिम्रो तरकारी लग्यौ?
अब हामी यहाँ खाँदैछौँ।
मेरो तरकारी यो मम्मी चाना हालिदिनुहुन्छ। सजनको चाना मन पर्दैन कि झोल मन पर्छ।
बाबा ओके गाइस, खाना पनि खायो, एकदम मिठो भएको थियो, स्वादिलो खतरनाक मिठो भएको थियो, टन्न भयो। एकजना उतातिर तङ्ग्रिँदै हुनुहुन्छ, एकजना यता, एकजना यता, मम्मीभित्र गर्दै हुनुहुन्छ। ओहो भाइ के छ यार, दाइले भेट्न आएको? आम्मामा, यो भाइ पनि एउटा मेरो सब्सक्राइबर हो, यो भाइ पनि दाइले भेट्न आएको।
ए दाइ, स्क्रिप्टमा चाहिँ नलैनु है।
आम्मा, अनि के छ भाइ हालखबर?
कोही जानुभएको दिदी?
धेरै समय भएर आएको छ भाइ।
अघि बिहान
आम्मा, ए बेला बेला भाइहरू आइरहेको दाइलाई भेट्नलाई। भाइसँग अब एकछिन हामी गफ गर्छौँ होइन। के को हल्ला हो, के को हल्ला हो?
ऊ कति राम्रो भएको त तिमीहरू हाँसेर
यो टिकटक बनाएको
तपाईँले जा भन्नै पर्दैन कि समय आएपछि हामी आफै जान्छौँ।
बिगार्यौ।
म सोचिरहेको मान्छेलाई हल्ला
यस्ता भूकम्पले हल्लाको घरमा।
अब नानी अब नहेर के तिमीहरू मलाई, म जे पर्छ पर्छ बोल्छु, तिमीहरू नहाँस के मलाई हेरेर।
रोइसकेन, रोइसकेन हाँस्दा हाँस्दा। आया हो मारे।
लो लो अब लो अब ती नहेर कि मेरो मुखमा, म दारा किटौँ जे गरौँ।
न्यु इयर जनता।
ए टिकटकरको हालत यस्तो छ।
भन त।
तपाईँले जा भन्नै पर्दैन कि समय आएपछि हामी आफै जान्छौँ।
रुवाएन विशाल, कस्तो राम्रो थियो ऊ खुट्टा अलग्गै पाउनु।
यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन।
के रे के रे के भन्ने यसले? पक तँलाई फेरि भन्छ के भन्नुहोस् रे?
यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु।
यस्तो मान्छेले एक्टिङ गर्ने अरे।
तपाईँले जा भन्नै पर्दैन कि समय
यो चाहिँ लास्ट है, लु ब्याट्री सक्यो।
तँ नै हाँस।
आएपछि हामी आफै जान्छौँ।
गाई यो बन्दैछ होइन, यहाँ हुनुहुन्छ एक्टरहरू, घरबेटी यहाँ हुनुहुन्छ।
यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई
छिटो छिटो गरेर भन्।
ल त अब नबी कोही पनि नहाँस है।
तपाईँले जा भन्नै पर्दैन कि समय आएपछि हामी आफै जान्छौँ। यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन।
के रे के रे के भनिस् रे?
यस्तो मान्छेले एक्टिङ गर्दा
आमा के रे के रे भन्दै हाँस्दै हाँस्दै।
यस्तो
ल अब चाहिँ अब लास्ट अब नहाँस्ने ल
बिहाइन्ड the scene
नगर न। तिमीहरू चाहिँ नहाँस न, म दार किटो किटो
सेकेन्ड टाइम हुँदैछ ल।
ला उता गएर मोबाइल।
गयो।
तपाईँले जा भन्नै पर्दैन कि समय आएपछि हामी आफै जान्छौँ।
विशाल मिलाइदिनु। मम्मी फेरि सर्नुभयो।
बिगारमा तपाईँ छ्या
यस्ता
लु अब गर, तिमीहरू पनि देखिनु पर्यो नि त। छे आँसु नै आँसु छ।
खुट्टा फेरि फेरि त दियोस्।
म सुतिरहेको थिएँ, सुनेर त के भएछ भनेर हेर्न आएको त आउनुभयो।
ला फेरि आउनु भएन। ल
तपाईँले जा भन्नै
के हो
किराले
होइन
हो
उयोले होला।
होइन, पहेँलो के आएको थियो?
थिएन, कहाँ आउँछ?
झिँगा
लु लु अब आइज।
तपाईँले जा भन्नै पर्दैन कि समय आएपछि हामी आफै जान्छौँ।
तपाईँहरूको आज बन्दैन।
बन्छ अब बन्छ।
यो लास्ट हो।
तपाईँले जा कि समय आएपछि हामी आफै जान्छौँ।
ल लास्ट राउन्ड ले स्टार्ट।
तपाईँले जा भन्नै पर्दैन कि समय आएपछि हामी आफै जान्छौँ। यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन।
के रे के रे के भनिस् रे? पो तँलाई फेरि बोल त भनिस् रे।
यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन भने।
हाम्रो त घर छ र पो हामी हल्लाए पनि बस्छौँ त।
मेरो बाउको नि दुई दुईवटा दरबार जस्तो घर छ काठमाडौँमा। त्यसै पनि
भए तेरै बाउको घर जान त महारानी। लु अब चाहिँ भयो होला।
तपाईँले जा भन्नै पर्दैन कि समय आएपछि हामी आफै जान्छौँ।
लु हेरौँ है,
यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन।
के रे के रे के भन्ने यसले? पक तँलाई फेरि भन्छ के भन्नुहोस् रे?
यस्ता भूकम्पले हल्लाको घरमा हामीलाई पनि बस्नु छैन भने।
हाम्रो घर छ र पो भूकम्पले हल्लाए, तेरो घर छ?
मेरो बाउको नि दुई दुईवटा दरबार जस्तो घर छ काठमाडौँमा। त्यसै पनि
उसले बाउकै दरबारमा जानु नि त महारानी, धाक लाउँदै रहेछ।
तपाईँले जा भन्नै पर्दैन कि समय आएपछि हामी आफै जान्छौँ।
भयो भयो।
भयो ल।
अब चाहिँ
ए भन्नु तपाईँहरू के ए भन ए भन न।
के गर्नु?
ए
ए न ए तपाईँको भोलि बिहे।
एउटालाई त सम्हाल्न गाह्रो पर्छ फेरि।
2 hours later.
भान्जा
गाइज अब चाहिँ हाम्रो खाजाको रूपमा चाहिँ आइसकेको छ यो। तर मान्छेले यस्तो यो चर्केको छ नि, चर्केको चाहिँ सुई हानेको भन्दो रहेछन्
लु तपाईँ नखानु नि त त्यसो भए।
यो। त्यही भएर चाहिँ कसैले पनि तपाईँहरू नखानुहोस्, यो चर्केको चाहिँ म खान्छु, किनभने के अरे परिवारको माया भन्नुभन्दा अरू कुरा के हुँदैन।
भन्ने मान्छेले नखाने हो नि, हामीलाई त हामीले त सुई हान्ने
परिवारलाई स्वस्थ बनाउने मेरो कर्तव्य हो भनेर एउटाले भन्थ्यो, तर भन्दिनँ।
लु कसरी काट्ने?
बिरामीलाई चाहिँदैन, सानो सानो काटे नि हुन्छ, पिसेर खाए नि हुन्छ।
काटौँ न, खोइ कटिङ बोर्ड चाहियो नि त,
कटिङ बोर्डले त नाति।
कटिङ बोर्ड चाहियो। ओके गाइज, अहिले काटकुट भयो। ल यो तिम्रो भाग
राम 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 राम, बुहारीलाई त्यत्रो ए होइन।
नभन न, भिडियो बिग्रिन्छ।
कहिले फेरि दिन्छु?
चाहियो सेलाइसक्यो।
ल्याउ ल्याउ यता
ए चुप्प लाग्नु।
नभन्नु। ओके गाइस, काटफुट भयो। ल तिमी भएको थियो मामुलाई। ल ल ल
कति पिम्पल आएको हौ?
यत्रो थियो नाकमा अस्ति त, अहिले हराएको डाम पनि छ, कत्रो थियो नाकमा।
तिमी आऊ। ल
म उयो खान्छु त, खा त्यो दुइटै।
ल ल लास्टमा कहाँ यो काट्ने मान्छेलाई चाहिँ खोस्टा मात्रै पर।
वाउ
मेरो चाहिँ झन्
लक्की
यसरी डाइट छ यहाँ।
मेरो झन्
दाँत गयो।
मलाई यहाँ किराले टोको यहाँ कता
सबसे धेरै उहाँ भेटेको छ।
रियर हो।
ल छैन त केही। भोलि हाल्नु।
वाउ।
खोइ
अप्ठ्यारो भयो केटाकेटी हो।
नखाने है।
अब टन्स हुने गरी खायो नास्ता होइन, टन्स हुने गरी, किनभने धेरै खानु पनि हुँदैन, ठिक्क खानुपर्छ। अब चिया भन्छ चिया खान्छौ दिदीभाइ, अरूलाई कसैले नदिने। ओके गाइस, चिया पनि आयो, अब हामी चिया खान्छौँ।
ए ठ्याक्क बसिहाल्नु।
आहा
ल अब निस्किहाल्नु।
भान्जा चिया खान्छौ?
मेरै खान्छ।
यो ग्यास अब थोरै केटाकेटी नदिउँ भन, अब के गर्नु अब नि, तराईमा केटाकेटी त्यस्तै अब अलिअलि दिनु। आहा मजा आयो। ल्याउ ल गिलास, ल्याउ गिलास ल्याउ ल, हालिदिन्छु यहाँबाट। ल के गर्नु, यहाँ थाहा पाउन, यहाँ पोखिन्छ,
ए फेरि हातमा झार्नु भने
चतुरे
पख यहाँबाट हालिदिन्छु। ल ल यहाँ भयो, यति भात हुन्छ अहिले।
हुन्छ।
धेरै भात खाएको हो र धेरै आउँदैन केटाकेटीलाई चिया।
मागिहाल्छ नि बिचरा, जहिले उसले दिन्छ।
म त चाहिँ
होइन, हिजो अस्ति पनि दिने गएको थियो, आज दुध छैन।
अब आधी किलो दुध पानी नहाली बिहान पकाउँदाखेरि गइहाल्छ। 3 कप चियामा बिहान गइहाल्यो। अनि 3 कप अहिले 4-5 कपभन्दा बन्दैन कि यो दुधको चियामा पानी खट्दैन फेरि, अझै अलिकति तुरुक्क पारिदिएको कहिले हाल्दैन।
चिया खाइयो, अब दिदीहरूलाई नास्ता पनि मम्मी ल्याउँदै हुनुहुन्छ। नै जिन्दगी नयाँ उमङ्ग। ल राख्नु त मम्मी ठ्याप्पै
भयो भयो भयो। आऊ सुबिना।
खान्छौ? लु खा।
क्लात्तै पार्न मैले यहाँ। खाऊ खाऊ नि खाऊ खाऊ, अब घर जाँदैछौ नरौ ल बाबा।
हुन्छ। ए कतिखेर रह्यो त?
ए
माल त छैन त अनि।
मासु
इत्रो इत्रो बनाइरहेछ राम्रो बाँड्ने जस्तो होइन।
भेज होला त्यो, अनि
होइन कहाँ
त्यहाँ होइन होइन, एउटा एउटा यो होइन, यति चाहिँ होइन, हो त्यो चाहिँ हो, हो त्यो होइन, हो त्यो चाहिँ।
त्यो सबै चिकन हो, भान्जा पुरै भेज हो।
खाऊ दिदी खाऊ, खाऊ र नि खाऊ खाऊ।
अँ कहाँ थियो त अनि? उसले त बेलुका खाएको नि मर्ने गरी खाएको छु नि त, गुनासो गर्दैन होइन नानी?
गुनासो गर नि नानी। ल खाऊ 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 खाऊ।
गर्दैन त्यस्तो छैन नाति। यो त सुहाएन है छ्या बेजे।
परिवार प्याक। के गर्ने आफू जत्रो गिलास चाहिएन त मलाई यो, होइन गाई?
हल्ला र
नलाउ न हुँदैन, तिमी तिर्छौ त यसको, तिमी तिर्छौ भने हल्लाउँछु ल।
हुन्छ हुन्छ हुन्छ। हजुर।
ओ टुस गर्यो।
अनि हुँदैन, आयो
ओ ये
आइसक्यो, उम्लिहाल्छ यो।
हो मैले भने
ये
बन्द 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 बन्द।
होइन होइन, आउँदैन आउँदैन आउँदैन।
ए के हुँदैन? छेस्सा गरिसक्यो नि त। अनि के दिमाग हुनुपर्छ।
होइन म आफै हाल्छु थोरै।
होइन, मलाई त थोरै दिनु, तपाईँहरूलाई अलिअलि
ऊ सुबिनाले धेरै यति भयो
हो त्यही दिनु मलाई।
बो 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 बो।
बुबु
त्यहाँ
अनि गिलास चाहिँ कत्रो हो फेरि।
लैजा सौर्य लैजा।
ओहो सेट, कहाँ यसरी यसरी उयो नै गर्न मिल्दैन।
यो
भयो भयो भयो।
खानु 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 खाने ल्याएपछि के को।
चेयर्स गरौँ न, चेयर्स खाना तपाईँहरू। खाऊ अलि अलि अलि।
चेस चेस मम्मीको त
ओ गोप्स के हो त्यो?
नयाँ
ए
ओ
सालको
चेस।
गाइज।
अब सबैले डकाइदिन्छ।
ह्याप्पी तिहार, ह्याप्पी तिहार चिसो बियर भने जस्तै happy new year, happy new year.
Happy चिसो चिसो कोक
बाहुनको घरमा बियरको कुरा नगर, केटाकेटी हो।
केटा केटी हो।
अनि मेरो केटाकेटी त हुन् त यिनीहरू सबै।
हो त नि, हगेका लिङ्ड भन्नु न।
लिड भन्नु हुँदैन।
लिड रिल
लिडहरू अरे ल।
यो सिटी सफारीमा फेरि
अब गाई दिदीहरूको चाहिँ अब जाने टाइम भइसकेको छ भान्जाको।
लागत।
अब लुगा सुगा लाउनुहुन्छ, जानुहुन्छ। ल जाऊ नानी, लुगा लगाऊ चट्ट।
उता सुकाएको पनि होला कट्टुहरू के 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 छ लुगा छ।
अँ छोड लाउने फेरि लुगा।
अहिले लुगा सुकाएको छ है, हेर।
ओके गाइज, अब दिदीहरू जाने टाइम पनि भयो। सुरुमा भान्जालाई म रोडमा पुऱ्याएर आउँछु। न त हिँड्नु, तपाईँहरू दुईजना एकै पुऱ्याइदिन्छु म।
जान पुर्याएर आइज।
होइन
अनि झोला ब्याग
अगाडि हाल्नु भयो नि।
त्यति जा पुर्याएर आइज।
पुर्याएर आइदिइहाल्यो। उभिँदै गर्छ।
ओके सुरुमा भान्जालाई पुऱ्याइदिएर आउँछु दिदीलाई।
बाई।
या रोक्यो क्यामेरा उतर उतर नानी, ब्याग झार
मारोस् मारोस्। ए फेरि गाडी पनि रोकिहाल्यो।
बसाएको रहेछ नि। कोही पनि राख न भुइँमा राख, केही हुँदैन। ल यहीँ बसेर कहीँ नजानु नि फेरि।
हुन्छ
ल अलिक अलिक साइड गएर बस। ल म आइहाल्छु मम्मी लिएर।
यति।
ओके गाइज, भान्जालाई पुरेर आएँ रोडमा होइन। दिदी पनि आएको गाडीमा ठ्याक्कै उहीँ घर पुग्नुहुन्थ्यो क्या, तर अब सामान धेरै भएर चाहिँ भान्जालाई अनि दिदीलाई गर्नुपर्ने भयो। अब जाँदा दिदीलाई लिनुलाई आजबाट भान्जा जान्छ नि, सुन्ने हुन्छ घर। रेडी? ल बुङ हान्नु झ्याप्पै बुझेन हेरिकन।
तर मैले देखेँ।
ल
ल बाई।
तपाईँ नि अघि सँगै जानुभएको गाडी ठ्याक्कै उहीँ विराट चोकै पुग्नुहुन्थ्यो, सिधै डाइरेक्ट गाडी आएको थियो। ल यो पक्र्नु एकपल्ट त्यसो
20 रुपियाँ क्या।
होइन लाजै नसुनाउनु नि त। ल बस्नु।
ल
ओ मेरो भाइ टाढै
ऊ गरेको छैन होला त्यो भिडियो।
छ।
बाई।
Bye bye.
ए ल अब म यही भन्छु, 6 क्लास गएको फेरि पनि धेरै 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 बधाई छ। अब राम्रोसँग घर जानु।
हुन्छ
अनि तिमीलाई चाहिँ अब डुम हान ल
अनि
गोजीमा, सिधै गोजीमा। ल एकछिन पर्खिनु भने गाडी आउँथ्यो नि उता, सिधै जाने हौ
हुन्छ
हो आउँछ, यसमा जाँदा पनि हुन्छ।
डाइरेक्ट। अनि यहाँबाट उता उत्री फेरि उहाँ जहाँ हुन्छ। अघिदेखि बस आएको थिएन नि होइन नि?
अँ एउटा कति हप्ता
त्यो त हामी आउँदा आएको, त्यस पछाडि आएको थिएन नि, फेरि आएको थियो।
अँ ए अँ त्यो त आएको छैन नि।
आउँछ क्या। ल ल अब यस्तै हो।
ल बाई बाई।
ओके गाइज, दिदीलाई र भान्जालाई छोडिदिने काम गरेँ होइन। अब यहाँबाट दिदीहरू जानुहुन्छ म्याजिक चढेर, म चाहिँ बस चढेर जानु भनेको, अब के गर्छ पनि। ओके गाइज, फाइनल्ली मैले चाहिँ अब दिदी भान्जालाई पनि पुर्याएर आइसकेको छु होइन। अब दिदीहरू त्यहाँबाट गाडी चढेर जानुहुन्छ। अङ्कल के छ खबर? झकास घुम्दै हुनुहुन्छ भक्कु। अनि घर आइयो, मैले पुऱ्याइदिएर आएँ है। गाडी चाहिँ चढाइनँ, चढ्नुहुन्छ। मैले एकछिन पर्खेर त्यो डाइरेक्ट गाडी जानु भनेको होस् भन्दै हुनुहुन्थ्यो।
ल त गाडी रुन्जेल त इटा दियो पुग्छ।
अलिक अगाडि मैले जाम दुईजना भन्दाखेरि गएको नि, सिधै पुग्नु विराट चोक एकैपल्टमा।
अँ अनि।
त्यसले त्यहीँ रोकिरहेको छ गाडी। त्यही त।